हस्पिटलले तलब खान्दिएर बसेको रहेछ, नेपाल सरकारले खान्दिया होइन रहेछ।
तिनीहरूकै रहेछ। उनीहरूले मजबुरी वातावरण चाहिँ त्यस्तो बनाउँछन्, हामीले गर्ने के? हामीले हाम्रो बिरामी 4 दिन भइसक्यो। पोस्टमार्टम त यहाँ गएर आन्द्रा चिरेर काटेर त फालिसक्यो। त्यहाँदेखि कति पोस्टमार्टम गर्छ हस्पिटल?
हामीलाई
हाम्रो लागि हो भने तपाईँहरूले हामीलाई दिनु पर्यो नि त मौका।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हाम्रो लागि हो भने तपाईँहरूले हामीलाई दिनु पर्यो नि त मौका। हामीलाई सुरक्षित चाहिएको होइन, हत्यारालाई सुरक्षित चाहिएको हो, के सर, हामीलाई त हामीलाई समाधान हस्पिटलको पेटीमा जाँदा सहिलो हुन्छ कि यो बाटा भन्दा पनि हामीलाई त। त्यही त शान्ति र्याली हो कि शान्ति जुलुस हो, त्यही त शान्तले पनि हाम्रो माग पुरा गर्न पाइहाल्छ नि। त्यही त हस्पिटलको पेटीमा बस्ने त अधिकार छ नि हाम्रो। हस्पिटलको पेटीमा बस्ने अधिकारै नभए जो अन्यायमा परेछ त्यो चाहिँ सडकमा, जो अन्याय गर्ने ऊ चाहिँ सोफामा, यो त भएन नि। तपाईँ जबरजस्ती नगर्नु। होइन, तपाईँको श्रीमान मर्दैन,
उहाँहरूसँग हाम्रो के
हामी हस्पिटलको बिलमा बस्छौँ भनेर हामीले चाहेको
हाम्रो के हो त?
अनि नभए हामीले यो ब्यानर लिएर हिँडेको हामी 4 दिनदेखि यहाँ धर्ना बस्छ, के मतलब हो हामीलाई?
हाम्रो सेक्युरिटी
जब हामीलाई यहाँ ठाउँमा आफ्नो ठाउँ बस्नु
हामी
उहाँहरूलाई देखाउनु पर्यो भने त चौकी गयो भइगयो नि।
हामीलाई न पुलिसलाई देखाउन आएको न त हामीलाई कसैलाई देखाउन आएको, हामीलाई न्याय लिन आएको, हामी न्याय माग्न आएको।
तपाईँहरूलाई यहाँ नबस भन्नुभयो,
हामीलाई यहाँ नबस भन्नुभयो। उनीहरूले मजबुरी वातावरण चाहिँ त्यस्तो बनाउँछन्, हामीले गर्ने के? हामीले हाम्रो बिरामी 4 दिन भइसक्यो।
अनि यो टिचिङ लगेको बिरामीलाई मरेको उसलाई चाहिँ टिचिङ लगेको भन्ने
पोस्टमार्टमको लागि लगेको होइन?
पोस्टमार्टमको लगेको होइन, पोस्टमार्टम त यहाँ गएर आन्द्रा चिरेर काटेर त फालिसक्यो। त्यहाँदेखि कति पोस्टमार्टम गर्छ हस्पिटलले?
सुविधा यहाँ छैन रे, त्यही भएर हामीले उहाँलाई कसको आधारले लानु, कसको आदेशमा लानुभयो त हामीले भनिसक्यौँ उहाँहरूलाई।
कसैको अनुमति नबिना नै लग्यो।
कसैको अनुमति छैन।
मानसलाई देखाउन आएको ब्यानर छेक्न त पाइएन नि उहाँहरूले। हामी पीडित, पीडितमाथि पीडित, हामीलाई झन् पीडित गर्नु त भएन नि। त्यो त साह्रै
टर्चर दिन आउने के, टर्चर मात्रै दिन आउने। कतिजना भेला भए के हटाउन आइहाल्ने त्यो होइन नि। उहाँहरूसँग न हामी झगडा गर्नु हामीलाई सोध्छ, न त हामीलाई हस्पिटलमा ढुङ्गा मुढा गर्नु सोध्छ, न हामीलाई सिर्फ शान्त चाहिएछ, हामीलाई न्याय चाहिएछ। हाम्रो बिरामीको लास 4 दिन भइसक्यो हस्पिटलमा बसेको, सिर्फ हामीलाई चाहन्छ, हामी चाहन्छौँ न्याय चाहियो हामीलाई।
जबसम्म चाहिँ नि उहाँहरूको पक्षबाट कुनै पनि एउटा ठेट कुरा आउँदैन तबसम्म तपाईँहरूको यो क्रम जारी हुन्छ,
जारी हुन्छ हाम्रो यो क्रम, हाम्रो क्रम जारी हुन्छ हाम्रो।
किन 27 दिन जनआन्दोलन गरेर ल्याएको हामीले नै हो, किन हामी चुप लाएर बस्छौँ?
जहिलेसम्म उनीहरूबाट जवाफ हामीले नै हो,
यस्ता यस्ता केसहरू हामीले भरेर आइसक्यो भनेदेखि अब हामी यो पनि चुप लाएर बस्नेवाला छौँ। यसमा निर्णयमा पुगेर मात्रै हामी टुङ्गो लाउँछौँ।
बस्ने छैन।
यसको मेरो बुहारी हो, बुवा म रामप्यारी थापा मेरो बुहारी हो,
तपाईँहरू चाहिँ को पर्नुहुन्छ? आफन्त?
मेरो भाउजू हो, मेरो भाउजू।
हामी आफन्त हो सबै, यहाँ कोही बाहिरको छैनौँ।
सबै जति छौँ हामी आफन्त, बाहिर आउट कोही पनि छैन।
ऊ नन्द हो, ऊ नन्द हो, हामी बुहारी सब आफन्त हो हाम्रो। माइती पक्ष घर पक्षका सबै हाम्रो इष्टमित्र हो जम्मै, हाम्रो कोही बाहिर ल्याएको छैन हामीले, हाम्रो सब आफन्त हो।
मावले सबै छौँ हामी।
हामी नजिक मेरो बुहारी हो।
जब तसम्म हामीले न्याय पाउँदैन तबसम्म हाम्रो यो जारी नै भइरहन्छ, हाम्रो आन्दोलन हाम्रो जारी छ।
हामीलाई कति पीडा भएको छ र हामीलाई पीडा भएको छ भने हामीलाई थाहा छ के, जो पर्छ उसलाई थाहा हुन्छ।
त्यही त
र सरकार मोजले बस्ने यिनीहरू, आज यिनीहरूले हामीलाई न्याय नदिने।
हुन्छ हुन्छ हुन्छ, हामी
यहाँ हेर्नुहोस्, यहाँ अगाडि यसरी आएर बसेपछि सब कुरा गर्नुहोस् न, कति हस्तक्षेप छ भनेर कुरो देखाइदिनुहोस्, मिडियामा पुरा देखाउनु।
उता आउँदैन आउँदैन, ल पुरा पारी जानु, ल तपाईँहरू पारी जानुहोस्, ल तपाईँहरू पारी जानुहोस् होइन, हामी ल यो देख, ल हामी तपाईँहरू पारी जानुहोस्, ल
सब ॐ हस्पिटलले सब किनेको यो जग्गा त्यसकै रहेछ, यो रुखहरू त्यसकै रहेछ। उहाँहरू ॐ हस्पिटलले तलब खान्दिएर बसेको रहेछ, नेपाल सरकारले खान्दिया होइन रहेछ।
सडक पनि तिनीहरूकै रहेछ। रोड भनेको त जनताको, कुनै कसैले
ल ल पारी पर्नु त, हामी रोडमा बस्दैनौँ क्या सर, यतै बस्छ हामी, ल पारी जानु, ल ल।
बाहिर जानुहोस् तपाईँहरू। ल
खास यहाँ के भइरहेछ, यो के भनिरहनु
यहाँ ब्यानर टाल्न प्रहरीहरूले देखाएन क्या, सुरक्षाकर्मीहरूले बाँध्न नदिनु भयो।
बाँध्न नदिनु भए किन रिजन सोध्नु?
ल हेर्नु, पेलिरहेकोले हेर्नु नि त, दिइरहनु भएको छ नि, दिइरहनु भएको छ। ल हेर्नु त, यहाँ दिइरहनु भएको छ नि, दिइरहनु भएको छ नि तपाईँहरूले,
सरलाई भनेरै गरेको हो कि
दिइरहनु भएको छ नि। ल देख्नुभयो।
यिनीहरूलाई रोकिरहेको छ। यिनीहरूलाई हाम्रो मान्छेको जिन्दगी भनेको यिनीहरूको लागि सायद व्यापार होला, तर हाम्रो आफ्नो आफन्त बितेको छ, हाम्रो पीडा हामीसँगै छ। यिनीहरूले अहिलेसम्म वार्ताको लागि कुनै पहल गरे तापनि पहल गरेको जस्तो मात्रै गरिरहेको छ। यिनीहरूले के खोजिरहेको छ? हाम्रो आवाजलाई जति यिनीहरूले दमन गर्न खोज्छ, तर यसपालि यहाँको प्रशासन र डाक्टरलाई हामी पैसामा बिक्ने मान्छे पनि होइनौँ। यिनीहरूलाई झुकाएरै छोड्छौँ, त्यो कुरा चाहिँ याद राख्नुहोस्। हाम्रो विरोध, शान्तिपूर्ण विरोध कार्यक्रमलाई कुनै पनि धरपकड गर्ने र आज हिजो पनि हामीले देख्यौँ, यहाँ चाहिँ प्रहरीका मान्छे व्यक्तिले एउटा बच्चालाई ढुङ्गा दिएर ढुङ्गा हाल्नको लागि प्रेरित गर्दै थियो, ताकि हाम्रो हुनु चाहिँ तितर होस्। तर यो कुरा हामीले अवगत गरेर हामीले हाम्रो मान्छेले पक्रेको कारणले त्यस्तो कुनै पनि दुर्घटना हुन पाएन। र आज पनि हामी भन्दैछौँ, हामी शान्तिपूर्वक रूपमा यसरी हामी धरनाको लागि बसेका छौँ। त्यहाँ गएर कुनै मान्छेले ढुङ्गा हानेछ भने हाम्रो यो जुन धरना कार्यक्रम छ यो बिथोलिन सक्छ। त्यस कारण हामीले रिक्वेस्ट गर्दैछौँ उहाँहरूलाई, कृपया त्यहाँ गएर माथि गएर त्यस्ता व्यक्तिहरूलाई रोक्नुहोस्, ढुङ्गा हान्ने व्यक्तिलाई रोक्नुहोस्, हामीलाई होइन।
पनि टाइम लाग्छ हामीलाई न्याय पाउनलाई। हामीले न्याय नपाउन्जेलसम्म यो शान्तिपूर्ण आन्दोलन जारी रहन्छ। यहाँ दिदीले भन्नुभयो हिजो म उपस्थित भएको थिइनँ, तपाईँको हिजो अस्तिदेखि मलाई फलो गरेको सिआइडीले आजसम्म नि फलो गरिरहेको छ। कतिपय प्रहरीलाई नि भइरह होला यो क्याफेलाई जहाँ भेटाउने त्यहाँ गएर म मारिदिन्छु भन्ने पनि पुलिसहरू भइरह होला, किनभने मलाई वाच गरिरहेको छ। सम्पूर्ण नेपाली जनताहरू याद गरिराख्नु, यहाँ सिआइडीले अस्तिदेखि फलो गरिरहेको थियो। हिजो म पशुपति मन्दिर दर्शन गरेर आउँदाखेरि बाटोमा सम्म बाइक रोकेर मलाई हेरिरहेको छ। मेरो ज्यान दायाँ बायाँ भयो भने सबै दाजुभाइहरूले घोर यसको विरोध गर्नुपर्छ दाजुभाइहरू। त्यही भएर यो जति पनि भइरहेछ यिनीहरूले त्यो होम हस्पिटलको अगाडि गर्नुपर्ने यो आन्दोलन नसुनाउनलाई पेलेर हामीलाई यता पुर्याइरहेछ। यो सबैजनाले बुझ्नुपर्छ, हो भने सबैले विरोध गर्नुपर्छ यो चिजहरू।
हामी नारा सुरु गर्छौँ अब।
मान्छे मार्न पाइँदैन, यस्ता हस्पिटल चाहिँदैन, यस्ता